लाजको मर्दो पत्र, कुनै पनि कुरा पत्र लिनुपर्छ कि कसैले कसैलाई पत्र लेख्दा यो लिनुपर्छ, दिन्न नदिनु उसको कुरा हो, म यस कारणले दिन्न भन्न सक्नुपर्छ। पत्रै नलिनु भने त भगौडा भइहाल्यो नि, भगौडा भएन, डराएको भएन। अब रजिस्ट्रेसन गरिदियो, हुलाकबाट रजिस्ट्रेसन गरिदियो के हुन्छ, लिनु पर्थ्यो नि त।
अब एमाले मात्रै पहिलो पार्टी होइन, यसभन्दा अगाडि अन्य राजनीतिक दलहरूलाई पनि फोहोर केही यस्तै सिलसिलामा कार्यक्रम गरिसकेपछि फोहोर गरेको भन्दै जरिवाना तिराएको त अवस्था छ। केही समय अगाडि राप्रपालाई पनि जरिवाना तिराएको थियो, राप्रपाले तिर्यो,
रासोपाले नि तिर्यो, तिर्यो।
रासोपाले पनि तिर्यो।
एमाले त अहिले अब साँडे भएर हिँडिरहेछ, अब कहाँ तिर्छ यार, साँडेले त जहाँ पनि जे पनि गर्न पाइन्छ नि, पाइन्न।
टक्राउ यो टसल के हो यो बालेन र प्रधानमन्त्री केपी शर्मा ओली बीचको?
अब केपीको अलिकति कमजोरी हो, किनभने देशको प्रधानमन्त्री भएको मान्छे जहिले पनि नुहाउनुपर्छ, जहिले पनि सम्मान गर्नुपर्छ, नियम कानुनको सम्मान गर्नुपर्छ। अझ आफूभन्दा मुनिका निकायले गरेको काममा सम्झाएर बुझाएर आफूप्रति आकर्षित गर्नुपर्छ। यो तिर्दिनँ म, वाहियात कुरो भन्न पाइएन नि। अब यो कुरो वाहियात भन्ने एउटा शब्द आएको छ कि त्यो वाहियात भन्ने शब्द केपीले मात्र बोल्ने हो, प्रायः अरूले बोल्दैनन्।
वाहियात पनि भनिएको छ र एमाले नेताहरूको आरोप पनि छ नि, काठमाडौँ महानगरपालिकालाई हामीले अनुरोध गऱ्यौँ तर आएन, फोहोर उठाउन गाडी आएन। ललितपुर महानगरपालिकाको गाडी बरु आयो, काठमाडौँ महानगरपालिकाभित्र गरेको कार्यक्रम काठमाडौँ महानगरपालिकाले गाडी पठाएन, उपलब्ध गराएन। गुनासो छ नि त एमाले नेताहरूको।
होइन, उनीहरू गुनासो, तर सफा कसले गर्यो त? आफ्नो बिहान अथवा बेलुका चाहिँ 4 बजीदेखि त्यो नगरपालिकाले गर्छ नि। अब जुन पनि समयमा आएर चाहिँ गर्छ त, पखाल्छ। अघिल्लो दिनको फोहोर भोलि बिहान पखाल्छ उसले। अब त्यो हुबर भन्ने त्यो के के लगाउँछ नि आजकल है, ब्रुमर, त्यो पनि बिहान बिहान लगाएर देख्छु म, राम्रै छ।
ब्रुमर सफा छ पहिलेभन्दा काठमाडौँ।
पहिले धेरै सफा छ नि, अहिले त सफा छ। अहिले अब त्यत्रो पैसा छ, सफा नगरी के गर्ने त? पैसा कुहाएर राख्नु भएन, सबैले काम पाएका छन् होइन, कतिले काम पाएका छन् भन्नुहोस् त? बाफ्रे बाफ, के सूचीकार होइन, त्यो के भन्छ त्यो ऊ बढाएर कुचिकार, अनि कुचिकारहरू कति छन् हेर्नुहोस् त, अहिले सङ्ख्या नै बढेको छ वार्ड वार्डमा।
कुचिकार
हाम्रो त गल्ली गल्लीमा पनि सूची के अरे कुचिकारहरू आउँछन् अहिले।
अब सञ्जालमा ट्रोल बनाइरहेका छन् क्या, 1 लाख उतार्ने भनेको थियो एमाले, 1 लाख जरिवाना चाहिँ तिर्ने भयो भनेर।
हो त्यो हो, कमसेकम 10-15 हजार चाहिँ मान्छे टन्नै थिए, अरू सबै उसका कार्यकर्ता थिए। कार्यकर्ता त मान्छे भएन नि, जो अब काठमाडौँ भक्तपुर ललितपुरका युवा जस्ता थिए। अब तिनलाई पनि गर्ने हो भने करिब करिब 20,000 थियो होइन, बाहिरबाट ल्याएको करिब करिब 10,000 थियो। अनि त्यसपछि फेरि उसमा के तपाईँको सिभिल ड्रेसमा सुरक्षाकर्मी थियो, आर्मीको थियो सिभिल ड्रेसमा, पुलिसको थियो। उस अब त्यो त प्रधानमन्त्री आउने भएपछि त यसै पनि गर्छ। अब त्यो टोटलै हेर्ने हो भने नि 25,000भन्दा बढी मान्छे थिएन, तर लाख भनिदियो
20-25 हजार हाराहारीको सङ्ख्या हो।
थियो। अब मोटर हेर्दाखेरि 20-30वटा मोटर चाहिँ देखियो नि। अब 30वटा मोटरमा 30-30जना पनि 3 3 9 होइन, 1000।
अब बालेन शाह अब दुर्गा प्रसाईकै हकमा कुराकानी गर्ने हो भने उनीहरू पनि एमाले विशेष गरी प्रधानमन्त्रीमाथि नै खनिरहेको पाइन्छ। प्रधानमन्त्री पनि के कम?
प्रधानमन्त्री कमाउने कुरै भएन, उसको त सत्ता छ, पावर छ होइन, सुपर पावर छ, अब कार्य समिति कार्यकारी प्रमुख हो। त्यसमा पनि फेरि मतलब के भने केपी शर्मा ओली होइन, अलिकति अहमता देखाउनु पर्ने, सुपेरिटी देखाउनु पर्ने, देखाइहाल्छ नि, त्यो स्वाभाविक कुरा हो। अब सायद हामी पनि प्रधानमन्त्री भए हामी पनि देखाउँथ्यौँ कि, अहिले प्रधानमन्त्री नहुँदा त हामी पनि अलिअलि फुर्ती गर्छौँ, उसले फुर्ती गर्नु त स्वाभाविक हो। तर ठाउँमा फुर्ती गऱ्यो भने नाम उसको माथि जान्छ होइन, बेठाउँमा फुर्ती गऱ्यो उसको नाम तल जान्छ। त्यो त उसले सोच्ने कुरा
यो चिठी नबुझ्दा घाटा एमालेलाई भयो, के सन्देश गयो?
के पुर्जी नबुझ्दा मतलब के भने यो ऐन नियम कानुनको चाहिने मतलब के भने पालना नगर्ने भनेर देखियो नि त। नत्र त कसैले कसैलाई रिक्वेस्ट पेपर भन्नुहोस्, सूचना त्यो दिँदा के बुझेर कारवाही गर्दा के नदेऊ न बरु, त्यो लिँदा के हुन्थ्यो, लिएर दर्ता गर्दा के बिग्रिन्छ, रेकर्ड रहन्छ झन्। अब भोलि भोलि हुलाकबाट पठाइदियो के नली हुन्थ्यो, हुलाकीसँग नली हुन्छ त। त्यस्तै मतलब के हो भने एउटा मतलब के भने सहायक स्तरको मान्छे अथवा चाहिँ फोर्स कसले ल्यायो त्यहाँ होइन, ल्याएर दिएपछि त दर्ता गर्नुपर्ने। अब त्यो एमालेको चाहिँ त्यो के अरे सचिव, कार्यालय सचिव रहेछन्, टट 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 गरेर बोल्दै थिए, मैले नि हेरेँ, यो चाहिँ नि मतलब हामी लिनेनौँ, यो चाहिँ नि जिल्ला कार्य समितिले गएर कि जिल्ला कार्य समिति एउटा देखाउनुपर्छ, जिल्ला कार्य समिति ललितपुर भक्तपुर अब तिनटैलाई लेख्नु त त्यो मूल ठाउँमा लेखेपछि सिद्धिहाल्यो नि। आफूले लिएर तिनवटा कार्य समितिलाई दियो भने त हुन्थ्यो नि जनाऊ जिल्ला समितिहरूलाई। त्यसले गर्दा
यो आरोप प्रत्यारोपको श्रृङ्खला जसरी चलिरहेको छ, बालेन शाह, केपी शर्मा ओली, दुर्गा प्रसाई, केपी शर्मा ओली, रवि लामिछाने, रासोपाका नेता कार्यकर्ता केपी शर्मा ओली, यसले एमालेलाई कतिको फाइदा पुर्याएको छ अथवा घाटा भइरहेको छ?
अब एमाले कसलाई भन्ने,
नेकपा एमाले
नेकपा एमाले कसलाई भन्ने, केपीलाई मात्र भन्ने कि अरू कार्यकर्तालाई नै भन्ने? सबैलाई भन्नु पऱ्यो नि। एमाले भने त पार्टी हो नि,
पार्टीलाई भनौँ न।
केपी मात्र होइन। अहिले मतलब के भने बाहिर बसेर भीम रावल पनि पार्टीभित्रै छन्, उसलाई पनि भन्नुपर्छ। भीम रावललाई चाहिँ टेक्न दिएका छैनन् केपीले, होइन? घनश्याम भूषाल छन्, धेरै कार्यकर्ताहरू छन् जो टेक्न पाएका छैनन् पार्टी कार्यालय, तर एमाले भित्र बसेको छु भन्छन्, छन् पनि। त्यस कारण एमाले भन्ने बित्तिकै केपी मात्र हुँदैन कि सबै समग्र एमालेका कार्यकर्ताहरूदेखि नेताहरू सबै जनाउनुपर्छ कि जनिन्छ भन्न खोजेको कुरो त्यो कुरो बुझ्नुपर्छ कि केपीजीले। यद्यपि आजकल केपीको बारेमा अलिकति हल्ला गर्ने बित्तिकै मिडिया बन्द गरिदिने, साइबर क्राइम गर्ने, अब त्यो नचाहिने कुरा गर्नु चाहिँ हुँदैन कि। किन अब जस्तो अब तपाईँले मसँग लिनुभयो, अब मैले बोलेँ केपीजीको विरोधमा मैले बोलेँ भने मलाई साइबर क्राइम लगाउनु मिल्छ त? तपाईँलाई बन्द गर्न मिल्छ?
दुर्गा प्रसाईले विरोधमै बोलेर साइबर क्राइम लागेको प्रतिशोध नै हो।
हो त, त्यही प्रति हो, होइन प्रतिशोधै हो उसलाई त। अब अहिले हेर्नुहोस् न, होइन 5 दिन म्याद छपिएको छ।
5 दिन म्याद थपिएको छ होइन?
एउटा कुरो के विचार गर्नुहोस् भने यो हल्ला अहिलेको होइन, 2019देखि भएको, 4 वर्ष अगाडिदेखि हल्ला भएको यो है, हामीले पत्याएको थिएनौँ।
हो,
र मैले अहिले पनि म भन्छु केपी शर्मा ओलीले कुनै हालतले पनि म त त्यहाँ लगानी गर्दैन है।
उहाँले भनिसक्नुभयो सार्वजनिक रूपमै, नजिकै छ कम्बोडिया भन्ने देश, गएर खोजे हुन्छ मेरो लगानी कति छ के छ भनेर।
त्यही त। अब त्यहाँ खोज्दाखेरि के पर्यो भने उहाँका चाहिँ म त 4जना मान्छे भ्यालिड मान्छे, सिग्नेचर भ्यालिड छ। अब जो चाहिँ नि आजाटिया भन्नेबाट कम्पनी छ, जो चाहिँ नि एनसिएलको चाहिँ नि मालिक हो पहिले, त्यो मान्छेले तपाईँको चाहिँ त्यो एउटा आचार्य सतीशलाल आचार्यलाई चाहिँ तपाईँको बेच्यो। त्यो बेच्दाखेरि तपाईँको 56 करोड चाहिँ नि मतलब के भने घोटाला गरेर बेचेछ। भनेको मतलब 62-65 करोडको अरबको सम्पत्ति 6 अरबमा बेचेछ। त्यो 56 अर्ब रुपियाँको ट्याक्स त तपाईँको चाहिँ 15-20 अरब तिर्नु पर्थ्यो। त्यो चाहिँ नि ट्याक्स चाहिँ यिनीहरूले चाहिँ नि तपाईँको उ गर्यो, मास्यो। अब यहाँ कुरो के आउँछ भने केपी शर्मा ओलीको र त्यो आचार्यको एउटै कागजमा सिग्नेचर भएको हुनाले यहाँ त शङ्का अब के हो भने अब यता सतीशलाल आचार्य एनसिएलको धनी, त्यही सतीशलाल आचार्य त्यहाँको चाहिँ मतलब क्याम्बोडियाको चाहिँ मतलब के भने इन्भेस्टर होइन, लगानीकर्ता भन्दाखेरि यहाँ चाहिँ सतीशलाललाई केपी शर्मा ओलीले फेभर गरेछन्।
लगानीकर्ता।
के के फेभर गरे सुन्नुहोस् अब होइन। यसलाई साइबर क्राइम भन्छ भने म साइबर क्राइममा लड्न तयार छु। 21 अर्ब रुपियाँ एनसिएलले तिर्नु पर्थ्यो नेपाल सरकारलाई, नत्र रिन्यू हुँदैन थियो। केपी शर्मा ओलीले क्याबिनेट निर्णयबाट अहिलेलाई 5 अरब लिने, अरू 16 अर्ब चाहिँ नि मतलब कि किस्तामा चाहिँ नि मतलब के बुझाउने सहुलियत दिए। किन दिए? को हो त्यो? त्यो सतीश भने को हो? नेपाली सरकारको भाइ हो कि भतिजा हो कि हो? त्यही मान्छेको चाहिँ सिग्नेचर छ त्यहाँ ग्यामोडियाको चाहिँ नि मतलब उसमा। भोलि इन्भेस्टिगेसन गर्न त सबै मान्छेको लाटा छैनन् नि मान्छे,
दुर्गा प्रसाई नि गुहार गरिरहेका छन् हिरासतबाट प्रतिपक्षी दलहरू, यो मेरो मात्रै मुद्दा होइन, उठाइदिनुहोस् भनेर।
सबैको मुद्दा हो। ठिक छ, होइन एउटा कुरो मलाई चाहिँ के शङ्का लाग्छ भने यही सतीशलालले नै बदमासी गरेर केपीको नाउँ इन्भल्भ गरेर गरे पनि हुनसक्छ, उहाँ मतलब कि उहाँको सरकारलाई चाहिँ ऊ देखाउन। त्यो कुरो अब खोल्नु पऱ्यो कि
तर प्रहरीले त प्रारम्भिक अनुसन्धानमै भनिसक्यो नि यो फेक देखियो भनेर।
होइन। त्यो मात्र फेक हो, 4वटा त पक्का हो। कुरा त्यो जुन चाहिँ दुर्गाले निकालेको कागजमा जसको सिग्नेचर छ सतीशलाल समेतको, जापानको एउटा मान्छेको छ, मलेसियाको एउटा मान्छेको छ, नेपालको एउटा मान्छेको छ है, त्यो चाहिँ नि फेक होइन भन्ने कुरा यो वासिङटनबाट चाहिँ तपाईँको उसले चाहिँ के टङ्क दाहालले भनिसक्यो, प्रुभ गरिदिइसक्यो। तर केपी शर्माको सिग्नेचरको बारेमा उसले नि बोलेको छैन। म पनि भन्छु केपी शर्मा ओलीको खडक प्रसाद छ, फेरि त्यहाँ खड्का प्रसाद छ होइन, र सिग्नेचर हुबहु मिल्दैन, ठ्याक्कै हेर्दाखेरि अलिक फरक छ।
खड्का प्रसाद।
त्यस कारण मलाई चाहिँ के लाग्छ भने त्यो चाहिँ क्याम्बोडियाको सरकारलाई झुक्क्याउनुको लागि, क्याम्बोडिया सरकारलाई प्रभाव पार्नको लागि ए नेपालको चाहिँ ठुलो नेताको यसमा इन्भल्भ छ है भनेर सतीश लालहरूले चाहिँ गुमराह गरेर षड्यन्त्र गरेर उसो कागज पनि त दिया हुनसक्छ नि। त्यो त्यस दृष्टिकोणले हेर्नु पर्दैन। यसले गर्दा केपीलाई राम्रो भयो। अब केपीकै फेभरमा बोलेको छु मैले अहिले, बोलिनँ। केपीले यसमा चाहिँ मतलब के भने आँखा चिम्लेर बस्ने होइन, साँच्चीकै चाहिने मतलब के भनेदेखि कारवाही गर्नु पऱ्यो, होइन भने सतीश लालको यो सबै एनसिएल ध्वस्त बनाइदिनु पऱ्यो। ल ताकत छ भने त्यो पो त। एनसिएल त ठग कम्पनी हो, हेर्नुहोस् मैले एकचोटि भने होइन हजारचोटि भनिसकेँ, डाँका कम्पनी हो। तपाईँलाई चाहिँ 22 रुपियाँ चाहिने मतलब के भने लोन दिन्छ, भोलिपल्ट 10% चाहिँ काट्छ। ल बताउनुहोस् त, एक दिनको चाहिँ 10% लियो भने 65 365 त कति चाहिँ मतलब ब्याज लियो उसले। त्यस्तो डकैती गर्ने कम्पनीलाई चाहिँ हामीले स्थान दिने सरकारले हो। सरकारले यस्ता यस्ता कुरा नि हेर्नुपर्छ। जनता, साधारण जनताले मोबाइल बोकेका हुन्छ, कम्प्युटर त बोकेका हुँदैन। उसले पैसा कम्प्युटर राखेका हुन्छ, कम्प्युटरले आफै चाहिँ मतलब काटिदिन्छ। अब कहाँ गएर माइबाप कहाँ गएर गराउने, सिडिओ कहाँ जाने कि पुलिस कहाँ जाने कि कहाँ जाने, ल बताउनुहोस् त। अनि फेरि पैसा सकिन्छ, फेरि मतलब हाल तँलाई उधार दिन्छु भने हुन्छ भनेर भन्यो, फेरि 20 रुपियाँ उधार दिन्छ, दोस्रो दिन 100 रुपियाँ हाल्यो, 22 रुपियाँ पहिले काटिदिन्छ, 10% काटेन उसले। त्यस्तो डकैती गर्न पाइन्छ भने कहीँ दुनियाँमा छ त्यस्तो डकैती हो? त्यस कारणले यो डकैती कम्पनीलाई तुरन्त निकाल्नु पर्यो केपीले। अनि ऊ पनि बच्छ, नेपाली जनता नि बच्छन्, त्यसलाई पनिसमेन्ट पनि हुन्छ।
अब अलिकति हस्पिटल भर्ना भएर बसेका छन् वीर हस्पिटलमा, पनि अदालतले भन्यो क्यान्सरको बिरामी भएको कारण चाहिँ।
हो हो, होइन उहाँ क्यान्सर पीडितै हो।
अब यता रवि लामिछानेको हकमा कुराकानी गर्ने हो भने पनि उनको इन्कारी बयान आउने क्रम चाहिँ जारी छ। चेक काटेको प्रमाण फेला पर्दा उनले अब त्यो चेक पनि मैले कतै ड्रयरमा राखेको थिएँ साइन गरेर, त्यो कसैले काटिदियो होला भन्ने किसिमको जवाफ आयो होइन।
केटाकेटी त्यो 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 5 कक्षा पढेका मान्छेले केटाकेटीले जवाफ दिने कुरा हो त्यो। जिम्मेवार व्यक्तिले मेरो सिग्नेचर हो भने हो गरे त मैले सिग्नेचर हो, म झुकेँ, मलाई धोका भयो भन्नुपर्छ। तर के म ड्रवरमा राखेको थिएँ सिग्नेचर गरेर, कोही मान्छेले ड्रवरमा सिग्नेचर गरेर चेक राख्छ? त्यो त उसैको जिम्मेवारी कुरा हो नि। तै थोरै परेछ, त्योभन्दा बढी चाहिँ मतलब के 1 अरबको चाहिँ चेक काटेर चाहिँ कारवाही गरिदिएको कसैले कहाँ जान्थ्यो त्यो?
तपाईँले आफैले पनि धरोटीमा रिहा हुन्छन् भन्ने सोध्नु भएको थियो, यो त लम्बिने भयो नि त फेरि।
होइन, धरोटीमा रिहा हुन्छ त्यो त पक्का हो।
अब काठमाडौँबाट पक्रा पुर्जी, काठमाडौँबाट पक्रा पुर्जी छ
होइन, मुद्दा बनेको छैन नि त। अभियोजन नभएसम्म ढरोटी माग्दैन। सुन्नुहोस्, अभियोजन भएकै छैन कि मुद्दा, रविको पनि भएको छैन, डिआइजीको छविलालको पनि भएको छैन, र चाहिँ अब अरूको पनि भएको छैन।
छविलालको।
अनि कसरी चाहिँ तपाईँको छुट्छ भन्नुहोस् न? अभियोजन भइसकेपछि उनले के मागेको छ सरकारी वकिलले, त्यो अनुसारको सैकडा 10, सैकडा 15, 20, 25, 50, अब त्यो बेन्चले हेरेर ढरोटी माग्छ, छोडिदिन्छ। अनि मुद्दा त टुङ्गिन्न नि, मान्छे त छुटिहाल्छ नि, बाहिर बसेर काम गर्छ।
तर उनले धेरै पटक अनुरोध गरे, मलाई हिरासतबाट बाहिरै राखेर अनुसन्धान गरौँ, म भाग्ने व्यक्ति होइन, म देश छोडेर जान्न, म यतिसम्म कि पोखरा छोडेर पनि जान्न भन्नुहुन्छ भने, तर मलाई हिरासतमा नराख्नुहोस्।
उहाँको गफको चाहिँ नि टुङ्गो छैन कि, उहाँले के गफ गर्नुहुन्छ भन्ने टुङ्गै छैन। पहिले नेपालमा हुनुहुन्थ्यो, नेपालमा गफ लडाउनु भयो, अमेरिका जानु, अमेरिकी नागरिक हुनुभयो, त्यहाँ लाख रुपियाँ खान्छु भन्नुहुन्थ्यो। वो त्यो मतलब एउटा पन्जाबीको चाहिँ नोकर भएर बस्नुभएको थियो सबवेमा है, पन्जाबी के इन्डियन पन्जाबी हो, त्यहाँको अमेरिकन नागरिक तर इन्डियन पन्जाबीको सबवेमा काम गर्नुहुन्थ्यो, लाखौँ रुपियाँ कमायो भन्नुहुन्थ्यो। काठमाडौँ आउँदा केही पनि थिएन उहाँसँग, अनि लटरपटर लटरपटर गरेर चाहिँ माथि आएको हो नि।
75 सालसम्म त केही थिएन भनेर तपाईँले भन्नुभयो नि,
होइन, भनिसकेँ त मैले, आपद विपद थियो, पैसा कमी थियो,
कसरी चाहिँ करोडौँ अरबौँ भयो त यो 4-5 वर्ष 6 वर्षको अवधिमा?
आयो। अब त्यो यो चलाख मान्छेले जहीँ पनि त्यस्तो कमाउँछ। जिउ छोडेपछि के गर्ने भने, इज्जत छोड्ने, जिउ छोड्ने, नाङ्गै बन्ने भनेपछि जे पनि जति पनि कमाउन सकिन्छ नि।
सम्पत्ति शुद्धिकरणको पनि मुद्दा छ उनी।
त्यो मुद्दा छ। अब म यो के अरे ब्याङ्क स्टेटमेन्ट देखाउँदाखेरि 10 करोडको त मतलब के भने उहाँको ट्रान्ज्याक्सन छ अरे, 50 करोडको अल भन्नुहोस्, एउटा साधारण मान्छेको 50 करोड भने हाम्रो जीवनभर चाहिँ मतलब गर्ने खै 2 करोडको ट्रान्जेक्सन छैन हाम्रो ब्याङ्कको जीवनभर। 50 करोडको कहाँबाट आयो उसो? लटर पटर त छ कि त्यहाँ केही न केही छ। अब पुलिसले गर्ने कुरा हामी किन बोल्ने नि?
तर रासोपाका नेता कार्यकर्ता भनिरहेका छन् अब रविलाई चुनावमा समेत 84मा उठ्न नदिने गरी चाहिँ यो किसिमको प्रपञ्च रचियो भनिरहेका छन्।
होइन, रट्ने होइन, ऊ आफै गर्दैन कि, आफै उठ्दैन।
सकियो रविको राजनीति?
अब उनले आफै सक्छ, हामीले सक्ने होइन नि त। उनकै आफ्नो कर्मले गर्दा, कामले गर्दा सकिन्छ कि, हामीले सक्ने हो र हामीले के गर्न सक्छौँ? तर नेपालमा त्यस्तै मान्छे माथि आउँछ फेरि। यी आगा माथि आएका मान्छे रवि जस्तै त हुन् नि, नाम लिनुहोस् त हो भन्दैछ। माथि माथि आएका मान्छे भन्नुहोस् त रवि जस्तै हो नि। रविभन्दा अलिकति एक लेभल तल होला, एक लेभल अझ माथि होला। रविकै क्याटेगोरीको सबै
नेताहरू?
नेताहरू, सबै प्रधानमन्त्री भएका नेताहरू भन्नुहोस् न, अरू त उप प्रधानमन्त्रीको त कुरै छोडिदिनुहोस्।
आज प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री मन्त्रीहरूसँग छलफल गर्दै हुनुहुन्छ चीन भ्रमणको तयारीको सिलसिलामा। यो चीन भ्रमण जुन 17 गते हुँदैछ, यो वरपर बीआरआई सम्झौतालाई लिएर चाहिँ सत्तारूढ दल काङ्ग्रेसकै असन्तुष्टिका कुराहरू पनि आइरहेका छन्। सबै राजनीतिक दलहरू एक ठाउँमा छन् त बीआरआईको विषयलाई लिएर?
अब बीआरआईको लागि सहमति चाहिँ नि एकचोटि जुटेको हो, सिग्नेचर भएको छैन। अब बीआरआईको चाहिँ नि मतलब के भने प्रोजेक्टहरूमा यदि मतलब चिनले सहयोग गर्यो, आर्थिक सहयोग गर्यो भने बीआरआई गर्दा पनि हुन्छ भन्ने एक पक्ष छन्। एक पक्ष के छ, काङ्ग्रेसले भन्यो आयो भने स्वीकार्छौँ भन्यो, एक किसिमको लगभग कुरो मिल्यो है।
काङ्ग्रेसले भन्यो नि ऋणको रूपमा होइन, अनुदानको रूपमा हामी स्वीकार्छौँ भनेर।
अब यहाँ त तपाईँको बीआरआई गराएर बढी से बढी लगानी बढाउने बीआरआईको नाउँमा भन्ने चिनको चाहिँ मोटिभ छ। किनभने चिन त बाठो, श्रीलङ्काको चाहिँ बन्दरगाही खाएको छ नि उसले, उसलाई थाहा छ नि कसरी खानुपर्छ भनेर। ऋण लगायो लगायो लगायो, उयो हाम्रो घर गाउँमा ऋण दियो दियो, भोलिदेखि हलिराख्ने, ल भाइ पैसा नतिर्ने त जान पाउँदैनस्, ल बस हलो जोत बस भनेर बन्धक बनाएको थियो नि। हो त्यस्तै बन्धक बनाउने नीति चिनसँग छ अहिले। नवसामन्त हो नि त्यो त। हामी कहाँ यहाँ कम्युनिस्टहरू सामन्तको विरोधमा बोल्छन्, नवसामन्तले चाहिँ मतलब के यहाँ शोषण गरेको यही कम्युनिस्टलाई थाहा छैन। ल हेर्नुहोस्, शोषणको नि पराकाष्ठ हुने देशै बेच्ने कार्य गर्छ यिनीहरूले। त्यस कारणले बीआरआईको पनि मत मिल्दैन। र जुन दिन बीआरआई गरेर चाहिँ तपाईँको चाहिँ मतलब के अरे आउँछ, केपी शर्मा ओलीको पतन भयो, ल
सरकार ढल्छ।
टल्छ। 2 महिना 4 महिना पछि जे भए पनि उसको पत्ता साफ हुन्छ। किन बीआरआई भने त्यो डेन्जर चिज हो यो। बीआरआईको फुल फर्म भन्नुहोस् त,
जस्तो एमसिसी पनि त तपाईँको अगाडि बढिरहेको अवस्था छ अहिले।
त्यही त एमसिसी बाधक छ नि त्यसको लागि। एमसिसी भनेको अमेरिका चाहिँ तपाईँको चाहिँ मतलब भारत र अमेरिका बाधक भएपछि नेपालले टिक्नु सक्छ? अनि कुन दिन सनक चढ्छ मोदीजीलाई, फेरि मतलब के भने यहाँ चाहिँ टाइट गरिदिन्छ नाकाबन्दी, अनि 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 मर्नु परेन।
नाकाबन्दी।
अहिले त चामल तरकारी धरी चाहिँ नि भारतबाट आउनुपर्छ। ल बताउनुहोस्, अहिले नाकाबन्दी गर्ने बित्तिकै माई बाप भनेर चाहिँ कराएर चाहिँ मतलब भारतको शरणमा जानुपर्छ। त्यो अवस्था निकालिसक्यो भारतले, यिनीहरूलाई थाहा छैन फेरि।
अब मोदीको कुरा निकाल्नुभयो, म भारतबाट निम्तो नआएको प्रतिक्रिया स्वरूप ओलीको यो चीन भ्रमणलाई भनेर पनि विश्लेषण भइरहेको छ नि।
होइन, किन भारतले किन यिनलाई निम्तो दिनु पर्यो? को हो यिनी?
नेपालको प्रधानमन्त्री निम्तो दिन्थ्यो नि त भारतले।
नेपालको प्रधानमन्त्री नेपालमा बसेर काम गरेन, भारतमा के मतलब यहाँ? के कुरा गरे? 10 चोटि रिक्वेस्ट गरे त्यही पनि त्यहाँ दिएन। नदिए के चुप लाएर आफ्नो काम गर्नु नि।
प्रचण्डले फेरि भनिरहेका छन् 32 नम्बरको म्याजिकका कुरा उठाइरहेका छन् अनि चीन कार्ड प्रयोग गर्दैछन् ओलीले, प्रधानमन्त्री ओलीले भनेर भारतीय सञ्चार माध्यममा अन्तर्वार्ता दिइरहेका छन्, अभिव्यक्ति दिइरहेका छन्।
ठिक छ त, त्यो त उनीको साथी हो, गर्दन जोडिया मान्छेले दियो भने दियो नि, अब हामीले दिनखेरि हामीलाई फेरि बात लाग्ला, उसैको साथीले दियो ठिकै छ नि। प्रचण्ड र केपी भने चोर चोर मुसेरा भाइ हो के, दुइटै भाइ भाइ त हुन् नि।
अब हाम्रो पालो आयो भन्दैछन् प्रचण्ड, फेरि प्रतिपक्षी, प्रमुख प्रतिपक्षी हामी नै हो, अब हाम्रो पालो आयो भनेर चीन भ्रमणलाई लक्षित गर्दै उनले के सङ्केत गर्न खोजेको?
आउला 2-4 दिन, होइन उनलाई आउला 2-4 दिन आउला उनको पनि, त्यसपछि यिनीहरू सबै समाप्त हुन्छ।
कसरी समाप्त हुन्छ?
कोही रहनेवालै छैनन्, छोडिदिनुहोस् न, कसरी समाप्त हुन्छ? त्यो समयले बताउँछ, मैले बताउने हो।
आन्दोलन हुन्छ त अब?
के के हुन्छ, के के हुन्छ हेर्नुहोस् न। 15 दिनमा चाहिँ मतलब भारत नाकाबन्दी गरोस् न, तपाईँ आन्दोलन उत्रिनुपर्छ, क्यामेरा स्यामेरा फ्याँकेर चाहिँ लौरो लिएर हिँड्नुपर्छ, तपाईँले पुरा गर्नुहुन्छ। समयमा नै के थाहा कसलाई? आज भन्नुहोस् न, भारतबाट के आउँदैन? चामल आउँदैन कि, आलु आउँदैन कि, काउली आउँदैन कि, तरकारी आउँदैन कि, दाल आउँदैन कि, ग्यास आउँदैन कि, पेट्रोल आउँदैन? ल भन्नु, के अरू के के छ हाम्रो नेपालमा? ल के छ ल बताउनु न।
उद्योग धन्दा छैन। अब तपाईँ गोरखकाली टायरको कुरा पटक पटक निकाल्नुहुन्थ्यो होइन? गोरखकाली टायर अहिलेसम्म त्यो युज भइरहेको भिडियो सामाजिक सञ्जालमा देखेँ क्या मैले।
अनि हो त, हो, भारतमा निकासा हुन्थ्यो।
गोरखकाली टायर, नेपालीबाट गोरखकाली टायर लेखेको हुन्छ।
हस्,
अन्तिममा पनि छौँ, केही भन्न चाहनुहुन्छ?
ल ठिक छ, अहिले ठिकै छ।